मिथिला खाना सेट रहेको छ र जसमा चाहिँ हामीले यहाँ पुरा कटिङहरू गरेका छौँ, जसमा चाहिँ यो हामीले के भन्छ यसलाई, यो चाहिँ हामीले यो स्लाइस कटमा काटेका छौँ। यो चाहिँ हाम्रो तरुवाको लागि हो भने प्याजहरूलाई हामीले यहाँनिर पुरा फाइन चपमा काटेका छौँ। अनि जसमा हामीले यहाँ माछा लिएका छौँ र हाम्रो यहाँ हरियो रायो साग पनि रहेको छ। अनि हाम्रो यो तरुवाहरूको लागि र सब्जीको लागि यो हामीले काटेको छौँ भेजिटेबलहरूलाई। अनि हामीले यहाँनिर यो रसभरीको लागि अनि यसमा हामीले दाल हालेका छौँ अनि सिटी लाउँदैछौँ दाललाई भने यहाँ दुधलाई चाहिँ हामीले रसभरी बनाउनको लागि यो फटाउँदैछौँ। दुधलाई हामीले भेनेगर हालेर यहाँ फटाएको छौँ र हामीले यहाँनिर भनेको चाहिँ यो चिप्सहरूलाई फुलाउँदैछौँ। अब चाहिँ हामीले यहाँ रसभरीको लागि चास्नीलाई हामी तयार पार्दैछौँ। पानीमा हामीले चिनी हालेर चाहिँ यो चास्नी बनाउँदैछौँ। यो चाहिँ हाम्रो तरुवाको लागि हाम्रो यो पेस्ट बन्दैछ, जसमा चाहिँ हामीले बेसनमा चाहिँ सिसिसी पाउडर अनि जिजी पेस्ट अनि हामीले बेसारलाई नुनलाई हालेका छौँ र अनि जसमा चाहिँ हामीले के भन्छ त्यो चिली पाउडरलाई पनि हामीले हालेका छौँ। अनि यो चाहिँ हाम्रो तरुवाको लागि हाम्रो यो तयार हुँदैछ।
कोपी अनि परवल काटेका छौँ।
बैगुन, परवल, फुलकोपीलाई चाहिँ हामीले यो तरुवा बनाउन आँटेका छौँ।
अघि काटिरहेको
अब चाहिँ हामीले
यसरी डिफ्राइड गर्नु
तरुवा बनाउँदैछौँ। त्यो अघिको हामीले बनाएको त्यो अघि बनाएको ब्याटरमा चाहिँ हामीले चोप्दै त्यो भेजिटेबलहरूलाई चाहिँ हामीले यहाँनिर हाल्दैछौँ।
मजाले लाउनु न,
यो चाहिँ हामीले मजाले चोबेर चाहिँ हामीले यो तेलमा डुबाउनु पर्ने हुन्छ।
यता आउनु न, सजिलो हुने गरी हाल्नु कि त्यो पछि हाल्नु, काउली एकलट हाल्नु, त्यो ब्याटर नचुहाउनु, ब्याटर चुहायो भने काउली मात्रै मागिरहन्छ। भयो त चास्नी अहिले साइडमा हाल्नु, यहाँ हालिहाल्नु। रसभरि लु भयो, सक्यो है। अट्दैन अट्दैन अट्दैन।
त्यसै गरी हाम्रो चास्नी पनि तयार भएर लिएर गइसकेको छ हाम्रो साजाद ब्रदरले। यसै गरी हामी अरू भेजिटेबलहरूलाई पनि हामी ब्याटरमा चोप्दै हामी तेलमा डिप फ्राई गर्छौँ र हाम्रो यो निक्लिँदाखेरि चाहिँ तरुवा भएर निक्लिन्छ। हामीले चाहिँ रसभरीको लागि अघि हामीले जुन दुधलाई फटाएको थियौँ र त्योदेखि निक्लेको त्यो फाटेको जुन दुध थियो त्यसलाई चाहिँ हामीले मजाले यसरी मिक्स गर्नुपर्ने हुन्छ, मजाले मार्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो रसभरीको लागि यो मजाले यो मारिँदैछ यसलाई।
साथी आज
यसलाई चाहिँ हामीले 15 मिनटसम्म चाहिँ मजाले माडे गर्नुपर्ने हुन्छ र मात्र हाम्रो यो
यसको चिल्लो र
चाहिँ अनि
एकदम नरम हुने गरी चाहिँ यसलाई माडेको माडे गर्नु।
रसभरी बन्नको लागि अनि तयार हुन्छ। हामीले चाहिँ त्यो माडेर सकेका छौँ, त्यो दुधलाई माडेर सकेका छौँ। अब यो चाहिँ हाम्रो यहाँ पुरै अब गोलो बनाउँदैछौँ। यो चाहिँ ठ्याक्कै गोलो बनाइसकेपछि चाहिँ हामी यसलाई यहाँ चास्नी उम्लिँदैछ। अनि हामीले अघि टेस्टको लागि एउटा यहाँनिर सानो बनाएर हालेका थियौँ र यो एकदम तयार भइसकेको छ भने अनि हामी त्यो बनाएको त्यो डल्लोलाई चाहिँ हामी यहाँ लिएर चास्नीमा हालेर केही समयसम्म उमाल्छौँ, पकाउँछौँ र त्यसपछि हाम्रो चाहिँ के पो यो बिर्सिहाल्छु, रसभरी। अब चाहिँ हाम्रो मिथिला खाना सेटको सब्जी बन्दैछ, जसमा हामीले कराई बसाइसकेका छौँ र कराईमा चाहिँ कराई तातिसकेपछि तेललाई हामीले एड गरेका छौँ।
घरमा हामीले भुले जस्तै हो अलिअलि।
हामीले तेल तातेपछि थोरै मेथीलाई एड गरेका छौँ र त्यसै गरी हामीले रातो खोर्सानीलाई पनि एड गरेका छौँ र हामी यसलाई चलाउँदैछौँ।
त किन
अब हामी लौकालाई पनि एड गर्दैछौँ। अब सँगसँगै हामी नुनलाई पनि एड गर्दैछौँ र हामी यसलाई गलाइदिन्छौँ चलाएर मजाले। त्यसै गरी हामीले बेसारलाई पनि हामीले एड गरेका छौँ र हामीले मजाले चलाउनु पर्ने हुन्छ र केही समयपछि हाम्रो लौका चाहिँ गल्छ।
यो चाहिँ जसै गल्छ त्यसपछि हाम्रो लौकाको सब्जी चाहिँ एकदम तयार हुन्छ।
अनि हामीले त फ्रिजमा राखेर
हामीले अघिको रसबरीलाई चाहिँ हामीले निकालेर अनि चास्नीदेखि निकालेर चाहिँ हामीले चिसो पानीमा हालेका थियौँ केही समयको लागि।
मतलब यसरी त गरेन नि त।
अनि यो अलिक सेलाएपछि हामीले फेरि त्यसलाई पुनः चास्नी सेलाइसकेपछि अनि हामीले फेरि चास्नीमा एड गर्दैछौँ।
यो सब्जी
यसो गर्नाले चाहिँ हाम्रो एकदम राम्रो हुन्छ।
लौका छुट्टै हो, यो छुट्टै हो।